आज एउटा भ्रमबाट मुक्ति लियौँ। भ्रम चाहिँ के हो भनेदेखि पानीको बप्तिस्मा भन्दा पवित्र आत्माको बप्तिस्मा महान हो। यस्तै विचार राखेर एकजनाले कमेन्ट गर्नुभएको छ। प्रश्नको लागि र विचारको लागि धन्यवाद। तर यो विचार गलत र द्वन्द्वयुक्त छ। कसरी र किन म प्रस्ट्याउँछु। पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा दुईटै कुराको आज्ञा, हुकुम पवित्र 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 येशू ख्रीष्टले नै दिनुभयो। त्यस कारणले गर्दाखेरि जुन आज्ञा परमेश्वरपट्टिबाट आउँछ त्यो ठुलो अथवा सानो बनेर आउँदैन, दुवै समान हुन्छन् अथवा सबै आज्ञाहरू नै समान हुन्छन्। परमेश्वरले कुनै पनि कुरामा भेदभाव राख्नुहुन्न। यो कुराको नियति तपाईँ र मलाई थाहा हुन अत्यन्तै आवश्यकता छ। जस्तै परमेश्वरले भन्नुभयो हत्या नगर, झुट नबोल। यो दुईटा मध्ये कुन चाहिँ महान आज्ञा हो त? यो दुईटै महान आज्ञा हो। जसले चोरी गर्छ त्यसले हत्या पनि गरेको ठहरिन्छ, किनभने चोरी र हत्या दुईटै नगर भन्ने एउटै परमेश्वर हुनुभएकोले, उहाँ एक हुनुभएकोले उहाँको सबै आज्ञाहरू एकै हुन् र ती आज्ञाहरूमध्येको सानो आज्ञा पनि कसैले तोडे त्यसले सबै आज्ञा तोडेको ठहरिन्छ। भनाइको अर्थ कुनै पनि आज्ञा र हुकुम ठुलो र सानो छैन, सबै महत्त्वपूर्ण, महान र विशाल छन्। त्यस कारणले गर्दा पानीको बप्तिस्मा पनि अनिवार्य र महान आज्ञा हो, पवित्र आत्माको बप्तिस्मा पनि महान र अनिवार्य आज्ञा हो। अब फेरि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ पानीको बप्तिस्मा किन लिनु पर्यो, पानीमै किन डुब्नु पर्यो? यसो भन्दा कतिजनाले भन्नुहुन्छ येशूले लिनुभयो त्यही भएर। येशूले किन लिनुभयो त्यो त जान्नु पर्यो होला नि। अब यहाँ पनि मानिसहरूलाई सिकाउनको निम्ति मानिसलाई सिकाउनु किन पर्यो? यसको पछाडिको रहस्य र ज्ञान के हो? परमेश्वरले गर्नुभयो त्यसैले हामीले पनि गर्नुपर्छ, यो त अन्धविश्वास भयो। किनभने जुन कुराको पछाडि सत्य के हो भनी नजानिकन अपनाइन्छ त्यो नै अन्धभक्त हो। तर येशूले तपाईँ र मलाई अन्धभक्त हुनको निम्ति बोलाउनु भएन, तर ज्योति र प्रकाशमान हुनको निम्ति र ज्योतिमा हिँड्नको निम्ति निम्तो दिनुभयो। ज्योतिमा हिँड्नु भनेको के हो? सबै कुरा थाहा गरेर, देखेर, जानेर मात्रै पछ्याउनु भनेको हो। भनेपछि अब जान्नु र बुझ्नु चाहिँ पर्यो पानीको बप्तिस्मा किन लिनु अनिवार्य छ, अनि त्यस्तै गरी पवित्र आत्माको बप्तिस्मा पनि किन अनिवार्य छ त? येशूमाथि विश्वास गर्नु भनेको के हो? येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नु, मुखले स्वीकार गर्नु, यति भए पुग्छ? यतिले मात्रै पुग्ने हो भनेदेखि, मुखले स्वीकार गर्नु नै सबै कुरा हुन्थ्यो भनेदेखि किन येशूले यसो भन्नुभयो? मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। मुखले मात्रै स्वीकार गर्नेहरूले आफैलाई धोका दिन्छन्, तिनीहरू मुक्तिमा प्रवेश गर्ने छैनन्, स्पष्ट छ। अनि पवित्र आत्माबाट बप्तिस्मा पाउनेहरूले पनि स्वर्ग प्राप्ति गर्छ त? त्यो पनि पोसिबल छैन। किनभने पवित्र आत्मा पाएकै मानिसहरूले अगमबाणी गर्छन्, पवित्र आत्मा पाएकै मानिसहरूले रोग बिराम चङ्गाई बनाउँछन् मानिसहरूको येशू नाउँमा। यस्ता आश्चर्य अचम्मको काम पवित्र आत्माकै बप्तिस्मा भएका मानिसहरूले गर्छन्। तर येशूले भन्नुभयो येशू नाउँमा नै भविष्यवाणी गर्ने, येशू नाउँमा रोग र बिरामी निको पार्ने, अचम्मको काम गर्नेहरू पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। त्यसो भए इम्पोर्टेन्ट कुन हो त? महान कुन हो त? यो कुराको यथार्थ रहस्यभित्र छिर्नु नै तपाईहरू मेरो जिम्मेवारी हो। तर एउटा वचन अर्को वचनसँग जुझाएर भाँच्याउनु यो चाहिँ दुष्टपट्टिको छल हो, मूर्खता हो। यो हिसाबको चालचलनले तपाईँ र मलाई यही स्पष्ट पार्छ कि हामीमा बुद्धि छैन। जब तपाईँ र म वचनलाई वचनले काट्न खोज्छौँ त्यसको अर्थ निर्बुद्धि, मूर्ख, फटाहा, धूर्त र दुष्टका सन्तानहरू हो। त्यसो गर्नेहरू।
त्यसकारण यो नियत पनि स्पष्ट भइरहोस्। अब पवित्र आत्माको बप्तिस्मा र पानीको बप्तिस्मा भनेको के हो त? येशूले किन यो कुरा मानिसको माझमा यथावत राख्नु भयो त भन्दाखेरि खासमा पानीको बप्तिस्मा भनेको करारको चिन्ह हो। जस्तै नुहाको पालोमा जलप्रलय भइसकेपछि परमेश्वरले अब म फेरि पानीद्वारा न्याय गर्ने छैन भनेर इन्द्रेणीको करारको चिन्ह राख्नुभयो। इन्द्रेणी नै सर्वै सर्व होइन, तर इन्द्रेणीको चिन्हको अर्थ परमेश्वरले एकचोटि जुन कुराको करार बाँध्नुभयो त्यो पुरा नभएसम्म परिवर्तित हुँदैन भन्ने हो। भनेपछि यो पानीको बप्तिस्मा पनि करारको चिन्ह हो। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टलाई ठिक तरिकाले चिन्नु, मानिसले आफैलाई म को हुँ, म किन जन्मिए, मेरो हुनुको अर्थ के, म किन मर्नुपर्छ, सृष्टिको सत्य के हो, येशू सत्य कसरी हो, येशू ईश्वर हो त, ईश्वर के हो त त्यसो भए, अनि त्यसपछि के साँच्चै ईश्वर हुन्छ या मानिसको भ्रम मात्रै हो? र यदि ईश्वर साँच्चै हुन्छ भनेदेखि ईश्वर कस्तो हुन्छ, कस्तो हुनुपर्छ? यस्तो धेरै प्रश्नहरू छन् नै। र मानिसलाई मुक्तिको आवश्यकता किन पर्यो? मानिसमा लोभ, लालच, पाप, सांसारिक, शारीरिक, शैतानिक कुराहरूको विभिन्न चरित्र किन छ? यो कहाँबाट सुरु भयो कि मानिस यस्तै चरित्रमा बनियो सुरुमै? जस्ता धेरै रहस्यमय चेतनाहरूको ज्ञान प्राप्तिको करारको चिन्ह नै पानीको बप्तिस्मा हो। अब जसले यो चेतना पायो उसैले नै येशूलाई साँचो तरिकाले ग्रहण गर्न सक्छ, अन्यथा उसले त आफैले आफूलाई धोका मात्रै दिइराखेको छ। त्यसकारण यदि तपाईँ र मलाई यो कुराको नलेज छैन भने आजैबाट खोज्न सुरु गर्नु पर्यो। तपाईँ र मलाई यो कुराको ज्ञान छैन भने आजैबाट तपाईँ र म अगाडि बढ्नु पर्यो। मुखले मात्रै भ्यात्यात्यात्यात्यात्या कराएर बोल्नेहरू तर सत्य नजानेकाहरूले आफैलाई धोका दिएका हुन्। र अब फेरि जसले सत्य र ज्ञान जान्यो, किनभने पानीको बप्तिस्माको अर्थ नै सत्यको ज्ञान जान्नु, मानिसले आफैलाई पहिचान गर्नु, ईश्वरमा म को हुँ, यो नै हो। र जसले यति गहिरो रहस्यको चेतना हासिल गर्यो उसैले येशूलाई साँचो विश्वास गर्न सक्छ। जसले येशूलाई साँचो विश्वास गर्छ उसैले पवित्र आत्मा पाउन सक्छ र परमेश्वरमा आश्चर्यका कामहरू गर्दै सत्यमाथि जीवनको जग बसालेर जीवनको अन्तिमसम्म पनि विश्वासी भइरहन सक्छ र उसैले मुक्ति पाउँछ। अन्यथा पथ भ्रमित भएर भ्रमात्मक कुराहरू गरेर आफैलाई ज्ञानी सम्झेर, विद्वान र बुद्धिमानी सम्झेर अगाडि बढ्न चाहनेहरू सबै भ्रममा परी अन्तत तिनीहरूको गन्तव्य मृत्यु नै हुनेछ। यो कुराको चेतना हामी सबैमा भइरहोस्।